तपाईँले नातिनी त दिएको होइन, होइन, नातिनी त उहिले दिएको नि।
के गर्नु,
छोड्यो भने हामी डन्ठा लाउँछ होइन।
ठिकै छ। गरी खाऊ, गरेर खाऊ, नगज नगुज, तिमीहरूको काम सबै
अब पहिला नछोडेको अहिले छोड्यो भने त फेरि यत्रै थियो है फुपू। अस्ति हाम्रो आमाले लगेको पाठा बिग्रेर म त मरिगएँ।
हो र।
यत्रो लगेको
अँ हौ,
गाउँबाटै लगेको कि
कहाँबाट लग्यो
खोइ त्यो दिगताबाट अरे भन्दै थियो,
सासूले?
यो त अलिक बढ्यो कि क्या हो?
फुपूको घर पनि देखेर आएँ म भन्दै थियो मलाई।
यो त अलिक बढ्यो कि पहिलादेखि यस्तो थियो।
बढो बढ्ने हौ ढाड यतैबाट
लुते हुनुभयो अनि
म पनि यस्तरी नै बस्दो रहेछु कि क्या हो नि,
लगेर
उम्।
यस्तो बसेपछि यस्तो गरेर यो क्या नाडै निस्किनु खोजे जस्तो हुन्छ मेरो।
धेरै नगर है,
मेरो ए कुकुर परेर
लुते छौ अनि झन् यत्रैलाई 5,500 आयो। कस्तो म त।
हो त। अचेल 5000 बुच्चा 6000 सासूले
अहो अँ, बुच्चा 5,500। यत्रो यत्रो ल्याएको म एक महिनाको थियो कि क्या हो भनेको।
भर्खर बिहाको कि क्या हो, कति महिना भयो? एक महिना।
5,000को त अरे।
बल्ल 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 फुर्सद मिलेर
कहाँदेखि?
उहाँ जस्तो भन्नुहुन्थ्यो, हाम्रो आमा आउनुभएको थियो।
आएको फुपूलाई भेट्न।
के काम गर्छ?
होइन होला, आमै आएको
ज्वाइँ नेता नेता जागिरे
अँ,
कहाँदेखि लगेछ?
तपाईँलाई थाहा छ त नि कति कुद्नुहुन्छ भनेर थाहा छ कि थिएन तपाईँलाई?
खै यहीँदेखि भन्दै फुपू हिँड्दै हुनुहुन्थ्यो, यहाँ घर देखायो भने त्यो एउटा अस्ति म आएको थिएन सफारीमा,
मलाई कहिले सुरुदेखि नै
अँ,
त्यो दाइले देखाइदिनु भएको थियो अरे यहाँनिर घर।
चाचाले हो, तेरो पापालाई नै बुवालाई नै।
ऊ यहाँ कहाँ भन्दै हुनुहुन्थ्यो,
कसको कि यता परको हौ?
ए कहाँ गएको
खै कताको हो होइन
ऊ त्यताको पलाई
ठुलो भाइ धारा?
देख्नुहुन्थ्यो भन्दै थियो, फुपू हिँड्नुहुँदै थियो भन्दै थियो।
ओह सदस्य अरे भनेर
त कान निक्लेको भए हुन्थ्यो त नि।
अब खोइ अप्ठ्यारो लाग्यो मलाई भन्नुभयो।
भन्दै,
सदस्य अरे।
अनि
सदस्य के अध्यक्ष
ए निक्लिरहेको छ
भनेको थिएँ मैले, अनि पुग्नु
अरे,
हुन्थ्यो त नि।
पर्थ्यो नि अनि भनेको।
खोइ मलाई त भन्दैन
नेताजी।
तपाईँ राति आउनुभएको थियो क्या यस्तैतिर, अनि फेरि ढिलो हुन्छ गर्दा गर्दा भनेर
पो सदस्य।
ए राति त होइन होला है।
अलिक यस्तै 3-4 बजीतिर आउनुभएको थियो क्या,
अनि
ए त्यही त,
बेलुका बेलुका
कोरिया
निक्लिँदा हुन्थ्यो त नि।
आउँदा
पढ्दैछ भाइ।
पढ्दैछ नि,
हुन्थ्यो नि।
अँ पढ्दैछ।
अनि गएको पनि थियो रहेछ।
इक्जाम दिनु गएको थियो होइन, एक दुई मार्क्सले पुगेन, फेल भएर आयो।
फेरि दिनु लाउनु नि अनि
फेरि दिने फर्म भरिरहेछ आर्यमानले।
कसले, आर्यमानले?
त्यो एकैचोटिमा त हुँदैन क्या, पढिराख्नु पर्छ।
अँ हाम्रो फेरि यता ठुलो मम्मीको छोरीले फेरि सबै पास गरिसक्यो अब।
हो र? कुन चाहिँले
सबै पास गरिसक्यो।
स्मृतिले,
जेठी पोर्जिला भन्ने थिएन।
त्यो पोर्जिराले ए नाम पनि निस्किसकेको।
यसको त सबै मिठाई खाएर
भनिरहन्छ।
तुम्बा
स्कुलमा
साउन बाजु खै
बाख्रा पस्छ। उता जाउँ त, उता जाउँ, बोल्छ
स्कुल पढ्नु जाने बेला भइसक्यो भनेर भन्थ्यो, रिसाउँथ्यो कि के भनिरहन्थ्यो त।
नि।
रिसाउनु भए त म कहाँ आउँथेँ हौ फुपूलाई भेट्न।
अँ, त्यहाँ पसेको छ, मैले लाँदै थिएँ।
उम्।
ए
ए, लट्ठीले पो हिर्काउनु पर्यो अब।
होइन, हिजो अस्ति अनि
यो हाम्रो माइला, माइला होइन, माइला दाइको घर।
होइन,
ए ल,
ए नि यता गर्नुभएछ।
कुन
यो
यो घर कसको हो?
यो घर कसको?
हजुर।
यो माइला नातिको, मेरो माइला नाति।
ए कतिजना नाति हो फुपू?
जम्मा अब जेठीपट्टिको लिएर चार भाइ,
तपाईँ के गरेको?
चार भाइ नाति। ए
तर एउटा त बेलबारी छ जेठो चाहिँ।
ए
अब त्यस्तै हो, पहिला पहिला
अनि यहाँ चाहिँ बस्नु सुरु गर्नुभएको छैन?
अब बस्दैछन् त।
बस्नु
ए अहिले चाहिँ कता जानुभयो?
अहिले एउटा कतार छ नाति, अनि दुईवटा, एउटा छोरा एउटा छोरी, अनि बुहारी।
ए ऊ चाहिँ
यो कान्छाको छोरी,
कान्छाको
ए कान्छा, कान्छा चाहिँ त्यहीँ परै बस्छ।
कान्छा मूल घर।
ए
आमा
पोख्दै रहेछ यो नानी पनि नि।
गोलो खानु हुँदैन।
कति वर्ष पुगेको है?
म त 28 वर्ष लाग्यो नि, 27 28।
हिजो नै हिजो बेलुकासम्म ज्वाइँलाई पनि सम्झिरहेँ, अनि उता नातिनीलाई पनि सम्झेको सम्झेकै।
हजुर। उम्,
यिनीहरूले अब मैले यिनीहरूले चाहिँ नआउँदो रहेछन् भन्दै
उम्। देख्न नपाइने रहेछ भन्ने भयो होला नि।
देखाउनु नपाउने रहेछ।
हजुर।
यसपालि साह्रै भयो। ए एक हप्तासम्म सबैले गाउँघर आएर, धिमालनीहरू आएर, रुङ्गेर लिम्बुनीहरू आएर,
उम्, उम्।
त्यो रुङ्गो भन्ने चाहिँ एक प्रकारको डर हुँदो रहेछ के, त्यसले
हो नि,
अनि अब
चाहिँ मान्छेलाई खाइ नै हाल्दो रहेछ।
फेरि तास खेल्नु थाल्छ र पो बिगार्छ त, होइन?
अनि
हाम्रो गाउँमा त्यस्तै गरेर अगाडि अगाडि तास खेलेको छैन।
बिहान ऊ झाडा पिसाब चाहिँ अब साइली बुहारी माइली बुहारीले फ्याँक्ने, पालो गर्दै सासु बुहारी सुते र त भन्यो। अनि भाइ मेरो साइला भाइ आयो, लगाइराखेको छ सबै।
किन
किन फुपू?
चिसो
होइन, खाँदिनँ नि म,
पर्दैन बाबु, पानी मात्रै
किन
छोडेको त्यो धेरै भयो छोडेको।
छोड्नु भयो।
होइन होला
हो,
होइन हो, चिसो चिसो चाहिँ वास्तवमा खाने चिज होइन रहेछ नि फुपू।
हो र।
मलाई पनि ग्यास भइरहेको थियो कि बेग्लै।
त्यो पहिला पहिला चाहिँ बहुतै खाइयो कि, बेकार रहेछ नि त।
ए
पानीभन्दा राम्रो चिज त केही रहेन रहेछ नि फुपू।
पानी नै बरु पानी, चिसो नखानु।
हुनु त हो अरे हौ, पानी चिसो धेर नखानु अरे
छोडेको नि।
अन्त।
अरे नत्र हामी बस्ने गरी नै आएको हो खास गरी चाहिँ। उहाँ फोन गरेर अब हतार हतार परेर हिँड्ने, सबैतिर एकछिन एकछिन छुसछुस निस्किँदै मात्रै हिँडेको। खास गरी त बस्ने नै भनेर
त्यो दिदीकोमा दाजुकोमा निक्लिँदैनौ न,
अब बस्नुपर्छ एकछिन एकछिन, 5-10 5-10 मिनट।
त्यहाँ एकछिन मिलिक्क
छ्यासै छ्यासै बस्नु
5 मिनट मिलिक्क पस्नु,
छ्यासै छ्यासै पस्दै। अब यहाँ आएर त्यहाँ आएन भन्नुहुन्छ होला, अब पस्नै पर्यो सबै।
माथि माथि पस्नु दाजुकोमा।
अब यहाँबाट हामी हिँड्दा ओह्राल्दा रात पर्ने नि त मान्छे त अब कहिले पुग्नु मरिनै पर्यो अब जिन्दगीमा।
होइन, त्यति पो किन निकालेको त?
अलिकति मात्रै खाउँ होला यो,
के हो यो, थुक्पा हो?
के चाहिँ खानु पऱ्यो?
थुक्पा
चाउचाउ हो के को थुक्पा?
चाउचाउ होइन,
होइन।
नानीले उयो नलिनु।
खानु न खानु,
अनि त यसलाई पनि खा न।
म खान्छु, खानु न तपाईँ।
आइज आइज ल। यो आमा
यस्तै खाले सजाय
मिठो छ बिस्तारै।
खाजा।